र हामी अर्को क्लासमा जाँदैछौँ। अनि पहिलो क्लासमा चाहिँ मुख्य कुरा के भने गलाती चर्चलाई पावलले सुसमाचारबाट नभड्किन जुन उद्देश्यको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभएको थियो, हामीलाई क्षमा गर्नुभएको छ, हामीलाई छुटकारा दिनुभएको छ। हामी चाहिँ येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामले गर्दा हामी मुक्ति पाएका छौँ। हाम्रो पापको ज्याला त्यत्तिकै तिरिएको होइन, हामीलाई छुटकारा दिनुभएको छ। हो, यो कुरा चाहिँ बाट चाहिँ उनले चाहिँ त्यही लेख्दैछ कि यसकारण तिमीहरू चाहिँ स्वतन्त्रतामा, होइन, स्वतन्त्रतापूर्वक सुन्नुहोस् है, हामीले स्वतन्त्रता बाँड्नु भएको छ ख्रीष्टले, र त्यसैमा बलियो गरी खडा। हामीले धेरै कुराहरू हेऱ्यौँ, बलियो गरी खडा हो हामी स्वतन्त्रता। जहिले पनि विश्वासी जीवन चाहिँ स्वतन्त्रतामा खडा हुनुपर्छ। उहाँले हामीलाई स्वतन्त्र बनाउनु, हामीलाई बन्धनमा राख्ने कुनै पनि कुरा छैन, हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारणले हामी छुटकारा भन्छौँ। येशू ख्रीष्टले मलाई छुटकारा दिनुभयो, जीवित बनाउनु। 95वटा कुरामा तपाईँले पढ्न सक्नुहुन्छ। सायद यहाँ कसैलाई सोध्नु हो भने प्रिन्ट गरेको छ, हाम्रो शिवसँग छ, तपाईँले लगेर पढ्नुहोस् कि तपाईँ विश्वासी भएको क्षण नै तपाईँको 95वटा कुरा तपाईँको परिवर्तित भएको छ। अब तपाईँ त्यही अनुसारको जीवन छुटकारा पाएको छ, मेरो पाप क्षमा भएको छ भनेर कतिपय मान्छेले के भन्छन्, के गीत गाउँछन् होइन, जहाँ लानुहुन्छ प्रभु म जान चाहन्छु, जे चाहनुहुन्छ प्रभु म त्यही गर्न चाहन्छु, गीत चाहिँ गाउँछ, मिठो छ। त्यहाँ जाने भन्दा त्यहाँ के छ, राम्रो छ, सुविधा छ, के छ, मेरो लागि के छ, होइन। तर प्रभुसँग भन्नुहोस्, म जान्छु, मलाई पठाउनुहोस्, म प्रभुको सेवा गर्छु, म छुटकारा पाएको मान्छे, म यहाँ छुटकारा। जस्तै अर्को उदाहरणको लागि तपाईँलाई म भन्छु, यदि होइन अहिले भनौँ क्यान्सरको औषधि छैन भन्छ नि, कसैले क्यान्सरको औषधि पत्ता लाग्यो, मलाई क्यान्सर लागेको थियो, क्यान्सरको औषधि पत्ता लाग्यो, मैले खाएँ, म निको भएँ। सुन्नुहोस्, अब म निको भइसकेपछि म क्यान्सरको औषधि निको भएर म निको भयो भने त्यो अब म कसैलाई त्यो अरू मरे मरौँ भनेर राख्छु? राख्दिनँ, म निको भएँ होइन। धेरै मान्छेले भन्छ नि कुनै रोग लाग्यो भने यो खाऊ, यो रोगले निको हुन्छ, मैले यो रोग खाएँ, यो झाडीबुटी खाऊ भनेर पनि कति मान्छेले अहिले युट्युबतिर पनि भन्ने चलन छ नि, तपाईँले देख्नु भएको छ होइन, सबैले भन्छ हो। त्यसै गरी तपाईँ र मलाई येशू ख्रीष्टले छुटकारा दिनुभएको छ भने हामी चुप लाएर बस्छौँ, हराउँछौँ। अर्को कुरा म भन्छु, सुन्नुहोस् न, यदि एउटा मान्छे मऱ्यो र 5 दिनपछि त्यो बौरी उठ्यो, सायद मेरो विचारले लाजरसको जीवनमा चाहिँ लाजरस बौरी उठेपछि थुप्रै मान्छे येशूको लाजरसलाई हेर्न आएका छन्। त्यसै गरी तपाईँ र मेरो जीवनमा पनि मानिसहरूले, हामी मृत्युमा थियौँ, कति वर्ष हुनसक्छ होइन, धेरै वर्ष हुनसक्छ मृत्युमा थियौँ। हामीले विश्वास गर्ने समय कोही 20 वर्ष, कोही 25 वर्षको थियो, कोही 16 वर्षको थियो, मरेको थिएँ म, मलाई परमेश्वरले बौरी उठाउनु, म बिउतेँ भने अब म चाहिँ बिउतेको कुराहरूलाई बताउन्न कि बताउन्न? बताउन्न भने म चाहिँ घमण्डी, म बन्धनमा छु, मैले छुटकारा पाएको छैन, मैले येशूलाई साँचो प्रकारले विश्वास गरेको छैन। पावलको जीवनमा कसो के भयो थाहा छ तपाईँलाई? उसले छुटकारा, ऊ बन्धनमा थियो, तर पनि उसले आफ्नै आफ्नै सोचमा चाहिँ म क्रिस्चियनहरूलाई सताउन हिँड्छु, म यो क्रिस्चियनलाई खतम गर्न चाहन्छु। तर दमस्कसको बाटोमा प्रेरित 9 अध्यायमा येशू ख्रीष्ट पावलसँग भेटिनु भयो। अनि पावलले के भन्छ थाहा छ? अब के गर्ने हो तिमीलाई बताइनेछ भनेर उसले त्यही कुरा परमेश्वरको कुरा मान्छ। उसले थुप्रै कुराहरू मानिसहरूलाई अब येशू ख्रीष्टको बारेमा बताउन चाहन्छ। तपाईँ र मैले पनि खडा रहनु भनेको त्यो हो। तपाईँको र मेरो पापको क्षमा भएको छ, अरू मानिसले जान्नु आवश्यक छ, अरू मानिसले थाहा पाउनु आवश्यक छ। हामीलाई होइन भन्नु त कतिले दोष लाउँछन्, डलर खाने मानिस, ए तिमीहरू डलर बचाउन आयो पनि भन्ला नि, त्यो भन्न त उनीहरूले बिचरा थाहा नै छैन, उनीहरूले भन्छ नि। हामी चाहिँ जान छोड्नु हुँदैन।
हामी साक्षी हुनलाई, हामीले छुटकारा पाएको कुरालाई अरूलाई बताउनु, हामी जीवित भएको कुरालाई अरूलाई बताउनु, मृत्युबाट छुटकारा पाएको कुरालाई हामीले अरूलाई बताउनुपर्छ। त्यो खडा हुनु, खडा हुनु हामी। यहाँ अर्को कुरा नै हामी देख्न सक्छौँ। अर्को खडा हुने विषयमा हामी हेऱ्यौँ भनेदेखि तपाईँलाई अलिकति खडा हुने विषयमा यहाँ दोस्रो पत्रुस 3:18 हाम्रो बाइबलको हाम्रो कन्फरेन्सको एकचोटिको थिम थियो, थाहा छ। त्यो गन्जी पनि कतिले लगाउनु भएको थियो, परमेश्वरको अनुग्रहमा होइन, येशू ख्रीष्टको अनुग्रहमा तिमीहरू वृद्धि हो, वृद्धि हुँदै जाऊ, खडा हो। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा छ। यो दोस्रो पत्रुसको 3:18 हेर्नुहोस् के हुँदैछ। तर हाम्रा प्रभु मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह पहिचानमा बढ्दै जा, उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्। उहाँ अन्तिमचोटि पत्रुसले उनको अन्तिम पत्रमा यही कुरा, पत्रको अन्तिम चोटि प्रशस्त तिमीहरू खडा हो अनुग्रहमा, सुसमाचारमा, छुटकारामा, परमेश्वरको प्रेममा, येशू ख्रीष्टले गर्नुभएका छुटकारालाई साँच्चै नै हामी अब साह्रै मलाई समस्या थियो, म यसै बाइबल कलेज आएँ अनि विश्वास गरेँ, यताउति गरेँ। एउटा अन्धो, एउटा ब्लाइन्ड मान्छे थियो है, आँखा नदेख्ने मान्छे थियो। मैले सुसमाचार प्रचार गर्दा गर्दै चिनेको, तपाईँलाई एउटा कुरा भन्न खोजेको, चिनिसकेपछि उसले चाहिँ भने म पनि विश्वासी हो भनेर चर्च आउन थाल्यो, आऊ भनेर भने। त्यसपछि चाहिँ मलाई उसले समस्या देखाउन थाल्यो, अनि मेरो केही पनि छैन समस्या देखाउन थाल्यो। अन्धा थियो, मसँग नि पैसा त थिएन, तर मैले तिमीलाई के मेरो कोठाको भाडा तिर्नुपर्ने छ, 1500 रुपियाँ महिनाको मलाई भयो भने धेरै राम्रो हुन्छ भनेर भने। चर्च पनि आयो, मैले पनि यसो जुन जसो तसो मैले चाहिँ कसैसँग रिक्वेस्ट गरेर उसको लागि 1500 रुपियाँ जुटाइदिएर चर्च पनि आउन थाल्यो। त नियमित रूपमा चर्च आउने, उसले 1500 रुपियाँ पाउने। त्यसपछि एक दिन म 2 वर्षपछि उसलाई भेट्न भनेर ऊ चाहिँ कहाँ बस्दो रहेछ त भन्दा झुट बोलेछ, ऊ कलेजमा बस्दो रहेछ, यो सानोतिमी कलेजमा भित्रै के भन्छ होस्टेलमा बस्दो रहेछ। अनि सोध्दै गएको त अनि अर्को क्रिस्चियनलाई भेटेँ मैले, अनि अर्को क्रिस्चियनले अनि त्यो पनि त क्रिस्चियन हो नि, कहाँ हुन्छ त्यो क्रिस्चियन? त्यो त क्रिस्चियन होइन, खालि अब त्यो एउटा मौका अपर्च्युनिटीको लागि 1500 रुपियाँ लिनको लागि क्रिस्चियन बन्दै। अनि हामी पनि त्यस्तै किसिमले क्रिस्चियन बन्दैछौँ कि हाम्रो बन्धन चुडालिएको छ भन्न खोजेको कुरा मैले। ऊ पनि क्रिस्चियनै भन्थ्यो, म क्रिस्चियन हो, चर्च आउँथ्यो, बस्थ्यो, तर छुटकारा पाएको कुरा चाहिँ हामीले थाहा हुनुपर्छ। हाम्रो त्यतिको लागि होइन, हामीलाई अनन्त जीवन, परमेश्वरको राज्य, भोलि हामी स्वर्गमा सधैँ परमेश्वरसँग रहनेछौँ। यो को छुटकारा पाएको कुराले चाहिँ हामी खडा हुने कुरा, तपाईँलाई खडा हुने कुरा बताउँदैछु। पावलले त्यही कुरा गर्दैछन्। अनि अलिकति हेरौँ है, यहाँ परमेश्वरसँग चाहिँ योजना छ तपाईँको र मेरो लागि। उहाँको योजना तपाईँ परमेश्वरसँग चाहिँ तपाईँको मेरो लागि योजना छ। परमेश्वरको योजना के छ? हामीलाई असल गर्नलाई हो, हामीलाई विनाश गर्नलाई होइन, हामीलाई प्रेम गर्नलाई हो, हामीलाई सधैँभरि उहाँसँग राख्ने योजना छ। विश्वासी चाहिँ उहाँसँगै राज्य गर्नेछ, उहाँसँगै रमाउनेछ, यो योजना छ परमेश्वर। शैतानसँग के छ थाहा छ? चुनौती छ। के भन्छ शैतान थाहा छ? ए तिमी ठिक भएन भने, तिमी यस्तो अवस्था भए पो परमेश्वरले तिमीलाई यस्तो गर्नुभयो, तिमी ठिकै छैनौ। त्यो शैतानले भन्छ। आयुष ठिक छैन, सबैजना आयुष नै ढिला, अनि कहाँ परमेश्वरले आयुषलाई आशिष दिनुहुन्छ भन्न थाल्छौँ के? सबै हाँसे आयुष। त्यस कारणले मैले भन्नु खोजेँ दोष लगाउने कुरा, चुनौती भनेको के हो? दोष लगाउने कुरा। मैले धेरैचोटि चर्चमा पनि यो प्रचार गरेको छु, दोष लगाउने। हामी धन्यवादी हुन छोड्छौँ। परमेश्वरले गर्नुभएको प्रेमलाई सम्झेर धन्यवादी भनेर खडा हुनु ठाउँमा हामी दोष लगाउँछौँ सानो सानो कुरा, सानो सानो कुरा। मलाई चित्त बुझेन, विशालको कुरा चित्त बुझेन, दोष लगाइहाल्छु। ए विशाल, मलाई चित्त बुझेन, तिमी ठिक भएन, होइन? यो चाहिँ स्वभाव चाहिँ शैतानको। यदि मैले दोष लगाएँ भने शैतानको, मैले त के गर्छु? परमेश्वरको योजना बताउँछु। प्रेम, अनुग्रह, शान्ति, विश्वस्ता, भलाइका कुराहरू खडा हुनु भनेको हो कहिले पनि। त्यस कारणले चर्चले चाहिँ दोष लगाउँछ नि, यो नियमवादी चर्च हो। अनि कसरी कसैलाई मन नपराउनु, म मात्रै राम्रो मान्छे भन्नु, अरूको वास्ता नगर्नु, आफ्नै मात्रै वास्ता गर्नु, परमेश्वरले मलाई गर्नुभएको प्रेम बिर्सेर म अरू अरू बाटो हिँड्नु, परमेश्वरको अनुग्रहलाई वास्ता नगर्नु, यो कुरा चाहिँ क्रिस्चियन जीवनको लागि शैतानले गर्ने काम हो। हामीलाई विश्वासीलाई पनि शैतान चलाउँछ क्या। शैतानले विश्वासीलाई खतम गर्न सक्दैन, नष्ट गर्न सक्दैन, किनभने यो यूहन्ना 10:28 भन्छ, मेरो हातबाट कसैले पनि तिमीहरूलाई खोसेर लान सक्दैन, मृत्युमा पार्न सक्दैन, सधैँको लागि अनन्त नरकमा राख्न सक्दैन। तर तपाईँ र मलाई भरमराइदिन सक्छ। सुन्नुहोस्, ध्यान दिनुहोस्, उसले चुनौती दिएर भरमराउन सक्छ। त्यस कारणले हामी होसियार बस भनेर बाइबलले हामीलाई बताउँछ। दोस्रो कुरा, परमेश्वरसँग उद्देश्य छ। कुन उद्देश्यको लागि तपाईँ र मलाई उहाँले मुक्तिदान दिनुभयो? नरकमा जान होइन, खतम हुन होइन, चिन्ता गर्न होइन। उहाँले हामीलाई सधैँभरि परमेश्वरसँग रहने उद्देश्य साथ परमेश्वरसँग रहने कुराहरू गर्नलाई। तर शैतानसँग के छ थाहा छ? प्रस्ताव छ। येशू ख्रीष्टलाई शैतानले प्रस्ताव गर्छ। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्थ्यो, प्रस्ताव गर्छ। तपाईँ मलाई प्रस्ताव गर्छ, तिमीले यसो गर्यौ भने यसो गर्छु। शैतानले हामीलाई प्रस्ताव गर्न सक्छ खडा हुन रोक्नको लागि, होइन? सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्। अनिखेरि परमेश्वरसँग जीवन छ, शैतानसँग मृत्यु। तर तपाईँलाई मृत्यु पार्न सक्दैन, उसँग मृत्यु छ, ऊ आफू मृत्यु। शैतान कहिले पनि शैतानले अब येशू ख्रीष्टलाई स्वीकार गरेर ऊ स्वर्गमा जाँदैन। शैतानको लागि परमेश्वरले नरक बनाउनु। शैतानको अब पश्चाताप गर्ने कुरा छैन, ऊ नरकको भागीदार हो। त्यस कारणले उसले आफूसँग सबैलाई उही लान चाहन्छ, तपाईँलाई लान सक्दैन, तर पनि भरमाउन चाहन्छ। सुन्नुहोस् है, अनि परमेश्वरसँग स्वतन्त्रता छ, अघि भने नि, त्यस कारणले परमेश्वरले हामीलाई स्वतन्त्र गराउनु भएको छ। शैतानसँग बन्धन छ, सजिलो बन्धन छ, ए तिमीलाई बाँधिदिन्छ, अनि हामी बाँधिन खोज्छौँ, होइन? हामी स्वतन्त्रता हुनुपर्छ परमेश्वरको कुरालाई, होइन? शैतानले परमेश्वर मित्र हुनुहुन्छ र शैतान मालिक बन्न चाहन्छ, मालिक। त्यस कारणले उहाँले मित्र, येशू ख्रीष्टले हामीलाई मित्र भन्नुहुन्छ। परमेश्वरसँग मित्रता, हामीसँग मित्रता गर्नुहुन्छ। हनोकलाई परमेश्वरको मित्र भन्नुहुन्छ शैतान, होइन? त्यसपछिबाट परमेश्वरसँग छुटकारा छ, शैतानसँग बन्धन छ। सजिलो कुरा। मैले तपाईँलाई यो कुरा किन बताएको भने हामी खडा हुनको लागि बुझ्नु आवश्यक छ। त्यसपछि यहाँ पहिलो तिमोथी 2:4 भन्छ, सबैले मुक्ति पाउनु, होइन? सबैले, परमेश्वरको इच्छा चाहिँ सबैले मुक्ति पाउनु, सबैले अनन्त जीवन पाउनु, सबैले छुटकाराबाट गराउनु। अनि त्यसै भएर यहाँ चाहिँ के भन्छ, ख्रीष्टको अनुग्रह र पहिचानमा बढ, होइन? हामीले हेर्छौँ ख्रीष्टको अनुग्रह र पहिचानमा बढ, खडा हो। दोस्रो पत्रुस 3:18 पद यही कुरा भन्छ। त्यसपछिबाट ख्रीष्टको अनुग्रहमा बलियो हो, दोस्रो तिमोथी 2:1 ख्रीष्टको अनुग्रहमा बलियो हो, खडा हो, बलियो भएर खडा हो, कुनै पनि कुराले अर्थ गर्नु छैन। र त्यसपछि हिब्रू 13:9 भन्छ, अनुग्रहमा हृदयलाई स्थिर बनाऊ। स्थिर बनाऊ भनेको के हो? डगमगाउन कसैले नसक्नु। शैतानले या कुनै पनि कुराले हामीलाई डगमगाउन सक्दैन। अनि रोमी 5:2 भन्छ, अनुग्रहमा खडा हो। यो चाहिँ खडा हुनको लागि परमेश्वरले स्थिर भएर परमेश्वरको महिमा गर्नको लागि परमेश्वरले हामी तपाईँ र मलाई गर्नुभएको महान कुरा चाहिँ यो कुरा हो। यसलाई हामीले ध्यान दिनु आवश्यक छ। त्यस कारणले शत्रुले बन्धनमा राख्छ र परमेश्वरले हामीलाई स्वतन्त्रता दिन्छ। उसको काम नै बन्देजमा राख्नु हो। विश्वासीहरूलाई पनि बन्देजमा, तिमी छुटकारा पाएका छैनौ, तिम्रो पाप क्षमा भएको छैन भनेर बन्देजमा राख्न खोज्छ। अब हामी अलिकति यो गलाती 5 अध्यायको यो हामीले अघि हेरौँ स्वतन्त्रताको विषयमा अलिकति फेरि पनि अझै हामी यसलाई अलिकति हेर्नेछौँ। तपाईँले गलाती 5 अध्याय पल्टाएर राख्नु होला, होइन? सुन्नुहोस् है। अनि त्यसपछि म तपाईँलाई अलिकति भन्छु। यो चाहिँ बन्देजको बदला स्वतन्त्रता। परमेश्वर भन्नुहुन्छ तिमी तिमी मेरो हो, मतलब तिमी सपोज कस्तो भने यस्तो हो, परमेश्वर के भन्छ, तिमी माटो हो, परमेश्वरले भन्छ म हुँ कुमार। सुन्नुहोस् है, माटोले परमेश्वरको इच्छा अनुसारको बनाउनुहुन्छ नि त। माटोलाई परमेश्वरले होइन, कुमारले माटोलाई माटोको इच्छा अनुसार बनाउँछ कि कुमालेको इच्छा अनुसार बनाउँछ? कुमालेको इच्छा अनुसार बनाउँछ। हामी माटो हौँ, उहाँ कुमाले हुनुहुन्छ, हामीलाई जस्तो बनाउनुहुन्छ हामी त्यही रूपमा हामी रहनु आवश्यक छ। खडा हुनु भनेको त्यो हो, त्यसरी हामी रहनु हुनुपर्छ। र कहिलेकाहीँ हामी मानिसहरूलाई बन्धनमा राख्न चाहन्छौँ, विश्वासीहरूलाई पनि होइन, बन्धनमा राख्न चाहन्छौँ। विश्वासीहरूलाई पनि हामी, तपाईँले यसो गर्नु भएन नि, हेर्नुहोस् होस गर्नु पास्टरले। त्यस कारण भोलि तपाईँहरू पास्टर भएर जाँदाखेरि बन्धनमा राख्ने कोसिस नगर्नुहोस्, कसैलाई पनि नबान्नुहोस्, कसैलाई पनि नबान्नुहोस्। परमेश्वरले स्वतन्त्र गर्नुभएको चिजलाई तपाईँ बाँध्ने काम नगर्नुहोस्। किनभने हामी स्वतन्त्र छौँ, अरूलाई पनि स्वतन्त्रपूर्वक हामी हेर्न सक्छौँ। त्यस कारणले यो कुरालाई ध्यान दिउँ होइन। शरीर पापको व्यवस्थाले बन्देजमा राख्न चाहन्छ शरीरलाई। हाम्रो पापको व्यवस्था होइन, तर बाइबल स्कुल बन्देज होइन, हामीलाई बन्देज जस्तो लागेको छ। ओहो, कहीँ जानु पाइँदैन, कहीँ जानु पऱ्यो भने सोधेर जानुपर्छ, के गर्ने, बन्देज होइन। तपाईँ सिक्न आउनु, अनुशासनमा रहनु, आफूले आफूलाई नै अनुशासनमा राख्नुहुन्छ होइन। यस कारण धेरै मान्छेले भन्छ नि त्यो बन्देजका धेरै कुरा। त्यस कारणले येशूले के भन्नुभएको छ, मत्ती 11:28-30 सम्म, हे बोझले दबिएका म कहाँ हो? वाह, यो महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् है, यसलाई तपाईँले ध्यान दिनुभयो भने एकदमै महत्त्वपूर्ण कुरा छ कि येशू ख्रीष्टले किन यो भन्नुभएको छ होइन। यो येशू ख्रीष्टले किनलाई यो कुरालाई त्यहाँ चाहिँ भन्नुभएको छ भन्दाखेरि सुन्नुहोस्, हे सबै परिश्रम गर्ने र भारीले दबिएका म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र हृदय र दीनमा छु, तिमीहरूले आफ्नो मनमा विश्राम पाउँछ, किनकि मेरो जुवा सजिलो मेरो भारी हलुको छ। त के भन्छ, बन्धनमा बन्दिएका मानिस। जस्तै उदाहरणको लागि कस्तो भने एउटा अनुग्रह भनेको यस्तो चिज हो कि हामीले परमेश्वरमा हाम्रा सबै कुरा राख्छौँ, बिसाउँछौँ, उहाँले उहाँको धार्मिकता हामीलाई दिनुहुन्छ। दोस्रो कोरिन्थी 5:21, उहाँले हाम्रो पाप लिनुहुन्छ। परमेश्वरले पापै नचिन्नुलाई हाम्रो लागि पाप बनाउनु भयो, उहाँको धार्मिकता हामीलाई दिनुहुन्छ। अहिले हामीसँग उहाँको धार्मिकता छ। त्यसो भएको भएर चाहिँ तपाईँलाई मैले भन्नु खोजेको कुरा, एउटा मान्छे भारी बोकेर आइरहेको थियो, पुरा भारी बोकेर आयो, एउटा गाडी आयो, ए ओहो तिमी भारी बोकेर आएछौ, गाडीमा आऊ भने गाडीमा गयो पनि हो, गाडीमा विश्वास गर्यो उसले, गाडीमा गयो, तर भारीलाई छोडेन। उसले भारीलाई गाडीमा बसी बसी बोकी बोकी बस्यो भने त्यो भारीले किचिन्छ नि, तर पनि ऊ छोडेन, उसले छोड्नै चाहेन। गाडीभित्र बसिरहेछ, उसलाई हिँड्नु मात्रै परेन, भारीले चाहिँ ऊ दबिरहेछ। त्यस्तो किसिमको विश्वासीले यही किसिमको कुरा गर्छ, भाइ लिन्छ, मलाई ल्याऊ, ममा विश्राम गर, खडा हो तिमी, अनुग्रहलाई बुझ, परमेश्वरको प्रेमलाई बुझ, तिमीहरू खडा हो भनेको छ, भारी लिन्छ, म छोड्दिनँ यो भारी, समाउँछु म, भारी समाएर बस्छ। नियमको भारी, व्यवस्थाको भारी, विभिन्न किसिमका कुराहरूको भारी बोकेर, समस्याका भारी बोकेर हामी रहन्छौँ। यसले भन्छ म कहाँ ल्याउँ? त्यस कारणले गर्दा यसलाई ध्यान दिन आवश्यक। क्रिस्चियन जीवनलाई बन्देजमा राख्न चाहन्छ कति महत्त्व। अनि स्वतन्त्रताको लागि तिनवटा कुरा महत्त्वपूर्ण कुरा छ। पहिलो कुरा चाहिँ मलाई अनुग्रहले स्वतन्त्र पार्छ। अनुग्रहले मलाई स्वतन्त्र पार्छ। अनुग्रहले, म आफ्नो कामले स्वतन्त्र भएको होइन, ख्रीष्टले मलाई स्वतन्त्र गर्यो। ख्रीष्टको अनुग्रहले, ख्रीष्टको क्रुसमा मरेको कारणले म स्वतन्त्र भएको छु। ख्रीष्टले मेरो पापको ज्याला तिरेर मलाई स्वतन्त्र बनाउनु। त्यसो भएको भएर ख्रीष्टको कारणले स्वतन्त्र। सुन्नुहोस् है, हामीलाई अनुग्रहले स्वतन्त्र बनाउँछ। हामी गलाती 5:1 हेरिहाल्यो होइन। अनि यसै गरी प्रेरित 15:10 पनि एकचोटि पढौँ। यसकारण अब चेलाहरू गर्दनमाथि यस्तो जुवा राखिदिएर तपाईँ किन परमेश्वरको परीक्षा गर्नु, जुन जुवा न त हाम्रा पुर्खाले न त हामीले नै बोक्न सक्यौँ होइन। जुवा राखेर मानिसहरूलाई अनुग्रहको ठाउँमा बन्धनमा राखेर स्वतन्त्र भएको कुरालाई जुवा राखेर हामीले बन्धनमा पारेको छ। कारणले त्यो स्वतन्त्र अनुग्रहले स्वतन्त्र भएको होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँको अनुग्रहले मलाई स्वतन्त्र पार्छ। सुन्नुहोस् है, स्वतन्त्रताको विपरीत मैले भने बन्धन हो। अब म आफै परमेश्वर विहीन हुनु हो, म जो छु। त्यस कारणले पावलले के अरे पहिलो कोरिन्थी 15:9 र 10 म जे छु परमेश्वरको अनुग्रहले छु, म जे छु मेरो कारणले छैन, परमेश्वरको अनुग्रहले छु। वा अनुग्रहले स्वतन्त्र बनाउने कुरालाई पावलले एकदमै क्लियर प्रकारले बताएको कुरा याद गर्नुहोस् त। सुन्नुहोस् के भन्छ, किनकि म प्रेरितमध्ये सबभन्दा सानो हुँ, म प्रेरित भनिन लायकको छैन, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ, तर म जे छु परमेश्वरको अनुग्रहमा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन। अनि हामी स्वतन्त्र, पावलले आफूलाई परमेश्वरको अनुग्रहले स्वतन्त्र भएको महसुस गरेर कोरिन्थीको चर्चलाई लेख्छ, म जे छु परमेश्वरको अनुग्रहले छु, परमेश्वरको कारणले मेरो कुरा भएको छ। दोस्रो कुरा, अनुग्रहले मानिसलाई स्वतन्त्र बनाउँछ। दोस्रो कुरा, सत्यले स्वतन्त्र बनाउँछ। सत्यले, यदि हामी सत्य जान्यौँ भने, साँचो कुरा जान्यौँ भने हामी स्वतन्त्र हुन्छ। झुटले मात्रै तपाईँलाई बन्धनमा राख्छ, गलत प्रकारको कुरामा राख्छ। त्यस कारणले गर्दाखेरि रोमी 8:31 र 32ले, के अरे सरी, यूहन्ना 8:31 र 32ले प्रभु येशूले त्यही भन्नुभएको छ। सुन्नुहोस् है, सुन्नुहोस्। तब येशूले आफूलाई विश्वास गर्ने ती यहूदीलाई भन्नुभयो, तिमीहरू मेरा वचनमा लागिरह्यो भने तिमीहरू साँच्चै मेरा चेला हो। सुन्नुहोस्, अनि तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। सत्य जान्नेछौ, सत्यले जान्ने। येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। यूहन्ना 14:6 पद होइन। येशू ख्रीष्टले स्वतन्त्र सत्य हुनुहुन्छ। उहाँले क्रुसमा सबैको पापको ज्याला तिरेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरिनुभयो। सत्य हुनुहुन्छ। कारणले गर्दा सत्यले हामीलाई, जब सत्यलाई तपाईँ र मैले जान्दछौँ, जब सत्यलाई तपाईँ र मैले जान्दछौँ, तब तपाईँको मेरो पापको ज्याला तिरेर छुटकारा भएको कुरा जान्दछौँ। यसले म तपाईँले मलाई स्वतन्त्र बनाउँछ। र अनुग्रह सत्यता, जो चाहिँ येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। येशू ख्रीष्टले सबैको पापको ज्याला क्रुसमा तिर्नुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरिनुभयो। त्यो सत्यतालाई जानेपछि स्वतन्त्र हुन्छ। त्यस कारणले सत्यता जान्नु आवश्यक छ। ती सत्यतालाई जानेनन् यी के अरे गलातीका चर्चले सत्यतालाई बुझेनन्। गलातीका चर्चले उनीहरूले केलाई हेऱ्यो? उनीहरूले अर्कै कुरा, यहुदीवादलाई, व्यवस्थाका कुराहरूलाई, परमेश्वरका कुरालाई होइन, येशू ख्रीष्टको कुरालाई होइन। व्यवस्थाले के गर्छ? परमेश्वर किन आउनु, येशू ख्रीष्ट आउने कुराको बताउँछ व्यवस्था। त्यसकारण त्यसलाई कुरा गरे होइन। यूहन्ना 16:13 र 14ले पनि भन्छ, के अरे सरी पवित्र, सुन्नुहोस् है, त्यसलाई पनि पढिहालौँ। यो चाहिँ पवित्र आत्माले हामीलाई स्वतन्त्र बनाउनुहुन्छ। 16:13-14लाई म पढ्दैछु, सुन्नुहोस्। तापनि जब अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोराउनुहुनेछ, किनभने उहाँ आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुन्छ उहाँ त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीलाई आउने कुरा बताउनुहुन्छ। उहाँले मेरो महिमा गर्नुहुन्छ, किनभने जे जे मेरा छन् त्यहीबाट उहाँले प्राप्त गर्नुहुन्छ, तिमीलाई बताइदिनुहुन्छ। सत्यको आत्मा। त्यस कारणले आत्माले हामीलाई, पवित्र आत्माले हामीलाई स्वतन्त्र, सत्यको आत्मालाई हामी जान्छौँ। येशू ख्रीष्टले क्रुसमा गरेको कुरा पवित्र आत्माले देखाउनुहुन्छ। धेरै मान्छेले पवित्र आत्माको विरोध गर्ने कुराहरूमा भनेको चाहिँ अन्य भाषा नबोल्ने, के गर्ने, कसो गर्ने, विभिन्न गलत किसिमका कुरा होइन। पवित्र आत्माले के गर्नुहुन्छ भन्दा येशू ख्रीष्टले क्रुसमा के गर्नुभयो, हेर्नुहोस् है, यसलाई अलिकति गहिरो प्रकारले तपाईँले हेर्नु भने देख्नुहुन्छ। तब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, तब उहाँले हेर्नुहोस् है, उहाँ अर्थात् यहाँ येशू ख्रीष्टले के भन्छ, पवित्र आत्मा आउने कुरा, पवित्र आत्मा पठाउने कुराको लागि यहाँ बताउँदै हुनुहुन्छ होइन। सुन्नुहोस् होइन, अनि मेरो महिमा के अरे 13 पद, तापनि उहाँ अर्थात् सत्यको आत्मा हुन्छ, तब उहाँले तिमीलाई सबै सत्यताभित्र डोराउनुहुनेछ, किनभने उहाँ आफ्नै तर्फबाट बोल्नुहुन्छ। पवित्र आत्माले आफ्नै तर्फबाट बोल्नुहुने छैन। सुन्नुहोस्, यहाँ बताएको कुरालाई होइन, तर उहाँले जे सुन्नुहुनेछ वा त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुरा बताउनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुन्छ। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, मेरो महिमा गर्दै हुनुहुन्छ। पवित्र आत्माले जहिले पनि येशू ख्रीष्टको महिमा गर्नुहुन्छ। मतलब येशू ख्रीष्ट किन यस संसारमा आउनुभयो, येशू ख्रीष्टले संसारमा के गर्नुभयो भन्ने कुरा देखाउने काम। जस्तै उदाहरणको लागि हामीले यहाँ हेरौँ, यो बत्ती निभ्यो, यो बत्ती निभ्यो, यहाँ अन्धकार राति छ, बत्ती निभ्यो भने यहाँ केही पनि देखिँदैन। पवित्र आत्माले ज्योति दिनुहुन्छ, उज्यालो पार्नुहुन्छ र हामीले सबै कुरा देख्न सक्छौँ बत्तीले। त्यसै गरी येशू ख्रीष्टले गरेका कार्यहरू पवित्र आत्माले देखाइदिनुहुन्छ, मानिसहरूले देख्न सकुन्। त्यस कारणले आत्माले तपाईँ र मलाई स्वतन्त्र बनाउनुहुन्छ। आमेन। आत्माले स्वतन्त्र बनाउनुहुन्छ। त्यस कारणले जब हामी परमेश्वरको आत्माले विश्वास गर्छौँ, तपाईँलाई थाहा छ प्रेरित 16 अध्यायमा पावल र यूहन्ना प्रचार गर्न कहाँ गए? समुद्रमा किनारमा गए। उनीहरूले प्रचार गरे। लिडिया भन्ने एउटा स्त्री आए, उनले सुने, पवित्र आत्माले उनको हृदय खोलिदिनु भयो भनेर अनि उनले प्रभु येशूलाई विश्वास गरे र युरोपको पहिलो महिला विश्वासी लिडिया भने उनको नाम हामी सुन्न सक्छौँ। त्यसो भएको भएर तपाईँ र म पनि यहाँ त्यत्तिकै तपाईँ र मैले खुब मेहनत गरेर होइन, पवित्र आत्माले तपाईँ र मलाई हृदय खोलिदिनु, हामीले सत्यतालाई जान्यौँ। अब सत्यताले हामीलाई चाहिँ स्वतन्त्र पार्नेछ। परमेश्वरको आत्माले हामीलाई स्वतन्त्र पार्नेछ। त्यस कारणले हामी पवित्र आत्माको प्रेरणाद्वारा लेखित बाइबललाई हामी विश्वास गर्छौँ, त्यसले हामीलाई स्वतन्त्र बनाउँछ। त्यसो भएको भएर चाहिँ हामी भन्छौँ परमेश्वरको वचन होइन, र पवित्र आत्माले स्वतन्त्र पार्नुहुन्छ, पवित्र आत्माले स्वतन्त्र पार्नुहुन्छ होइन। अनि दासत्वको जुवा पनि अब नजाऊ। सुन्नुहोस्, अब त्यसपछिबाट चाहिँ त्यही भन्दैछन् परमेश्वर हामीलाई स्वतन्त्रताका तीनवटा कुराहरू हामीले हेऱ्यौँ भने त्यसपछि यहाँ चाहिँ पावलले फेरि गलाती चर्चलाई त्यही कुरा बताउँदैछन् कि हामी हेरौँ है त। अब अनि के भन्छन्, फेरि दासत्वको जुवा पनि नजेलियो, नजेलियो, दासत्वको जुवा पनि नजेलियो। मानिसलाई बन्धनमा राख्न चाहन्छ। मण्डलीमा विभिन्न किसिमका बन्देजमा राख्ने कुराहरू हुन्छन्। बन्धनमा रहेर बसेको चाहन्छ शैतान। सुन्नुहोस्, उसले चाहन्छ, ऊ खुसी हुन्छ। तपाईँले आफ्नो उद्देश्य, आफ्नो इच्छा, आफ्नो विचार प्रकट गर्न शैतान असाध्यै खुसी हुन्छ। तपाईँ आफ्नो भाइको विरुद्ध हुनुभयो भने शैतान अझै खुसी हुन्छ। तपाईँ न्याय गर्न लाग्नु भने शैतान अझै खुसी हुन्छ। बन्धन हो। तपाईँले बन्धनमा राख्ने काम गर्नुभयो भने शैतान खुसी हुन्छ। तर परमेश्वरले स्वतन्त्रता पार्नुभएको कुरालाई बिर्सेर म त्यो गरेँ भने, त्यस कारणले हामी स्वतन्त्रता भएको कुरालाई हामीले सम्झनु आवश्यक छ होइन। जस्तै हामीलाई बन्धन राख्न खोज्ने कुराहरू, पैसा, जागिर, क्यारियर, सफलता, यस धेरै कुरा छ होइन। म जस्तो जान्ने, म जस्तो बन्धनमा राख्न चाहन्छौँ हामी। येशू ख्रीष्टले मलाई बनाउनु भएको महत्त्वपूर्ण कुरा के हो भन्ने कुरा बिर्सेर संसारको दृष्टिकोणमा म सबैभन्दा राम्रो मान्छे बन्न चाहन्छु, संसारले मलाई चिनोस्। आज धेरै मान्छेहरू पढाइ लेखाइलाई ठुलो कुरा गर्छन्। यो चाहिँ भन्छ सबभन्दा बेस्ट डिग्री चाहिँ यो हो, परमेश्वरको बारेमा जान्नु र उहाँलाई चिन्न पाउनु भन्दा ठुलो डिग्री केही पनि होइन। बन्धनमा राख्नलाई चाहिँ तपाईँलाई PhD गर्न चाहन्छ है, धेरै पढ्नुपर्छ, संसारमा हामी रहन्जेल पढ्नुपर्छ। मूर्ख कुराहरू पढ्नलाई हामी हाम्रा छोराछोरीलाई उत्प्रेरित गर्छौँ। परमेश्वरको वचनभन्दा बाहिरका कुराहरू सिकाउन कुराहरूको लागि हामी लाग्छौँ होइन। यो असल शिक्षा हो। त्यसले गर्दाखेरि चाहिँ हामी जागिर हो होइन, म यो जागिर खाएर हामीलाई बन्धनमा राख्छ। त्यस कारणले हामी हाम्रो मिसनरीहरूलाई प्रभुको सेवा गर्नुहोस्, प्रभुले खुवाउनुहुन्छ भन्छ। अनि यो महत्त्वपूर्ण कुरा हो। सफलता, मेरो सफलता, सफल हुन चाहन्छु, हामी फर्स्ट हुन चाहन्छौँ। कोही पनि यो कोठा भन्नै पर्दैन, फर्स्ट हुन नचाहने कोही पनि छैन। सबै, म पनि चाहन्छु फर्स्ट हुन, फर्स्ट हुन चाहन्छु। यो हाम्रो स्वभाव। त्यस कारणले पावलले त्यो भन्छन्, फेरि बन्धनमा नजाऊ। जस्तै योना फेरि माछा मार्न गयो नि, योना 21 अध्याय, पत्रुस फेरि माछा मार्न गयो नि, बन्धनमा गयो नि। फेरि विश्वासीहरू पनि हामी बन्धनमा जान सक्छौँ। अनि हामीले विचार गरौँ, यो शैतानबाट मलाई बन्धनमा पार्दैछ, ख्रिस्टले मलाई स्वतन्त्र बनाउनु भएको छ, पवित्र आत्माले मलाई स्वतन्त्र बनाउनु, अनुग्रहले मलाई स्वतन्त्र बनाएको छ। अनि हामी यी कुराहरूलाई विचार गर्छौँ, होइन? बनाउन चाहन्छौँ बन्धन। थुप्रै मान्छेहरूले बन्धनमा पार्न चाहेको थियो पुरानो करारमा पनि, तर परमेश्वरले ती मानिसहरूले चाहिँ ती बन्धनलाई समाइराख्ने वस्तु जस्तो ठाने। त्यस कारणले पावलले के भन्छ, तिमीहरूलाई बन्धन बनाउन सक्छ। दुई पद, हेर म पावललाई तिमीहरूलाई भन्दछु, यदि तिमीहरू खतना गरायो भने ख्रिस्टबाट तिमीहरूलाई केही लाभ हुँदैन। याद गर्नु, परमेश्वरले खतनाको मतलब के थियो होइन? पुरानो करारमा खतनाको मतलब इजरायली भएको एउटा चिन्ह, इजरायली भएको चिन्ह चाहिँ खतना थियो। अब फेरि तिमीहरू मुक्ति पाइसक्यो, तिमीहरू इजरायली होइन, परमेश्वरको सन्तान, परमेश्वरको परिवारको, तिमी सारा बन्धनबाट छुटकारा भएर परमेश्वरको परिवारको सदस्य भइसकेका छौ, तिम्रो पाप क्षमा भइसकेको छ। अब फेरि तिमी के गर्न चाहन्छौ? बप्तिस्मा लिन चाहन्छौ, खतना हुन चाहन्छौ, सरी खतना हुन चाहन्छौ भने के हो? आवश्यक छैन। तिम्रो पाप क्षमा भइसक्यो, तिमी छुटकारा पाएको छौ, तिमी खतना हुन जाऊ। फेरि बन्धनमा जाने कुरा, ती बन्धन, ती खतनाहरूले बन्धन बन्ने काम गर्छ। त्यस कारणले त्यता बन्धनतिर नजाऊ भनेर उनले लेखेको छ, तिमीहरू छुटकारा भएको छ र तिमी, किनकि म फेरि खतना भएको हरेक मानिसलाई चेतावनी दिन्छु, सारा व्यवस्था पालन गर्नका लागि ऊ ऋणी हुन्छ। तिमीहरू जसले व्यवस्थाबाट धर्मी हुन चाहन्छौ, तिमीहरू ख्रिस्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट खसेका छौ। के भनेको अनुग्रहबाट खस्नु भनेको के हो भने, अनुग्रह सुन्नुहोस् है, खस्नु भनेको त्यो धेरै मान्छेले यसलाई चाहिँ के भन्छ भने विश्वासबाट पतित हुने भन्छ, होइन। अनुग्रहबाट चाहिँ तिमी खसेका छौ। अनुग्रहलाई तिमीले जहाँ विश्वास गर्यौ तर अनुग्रहबाट छुटकारा पायो, ती लडेका छौ तिमी। तिमीले के गर्ने? खतना गर्ने काम गरेका छौ। यसले तिमीले मुक्ति पाएका होइनौ, खतनाले तिमीलाई मुक्ति दिएको होइन। येशू ख्रिस्ट क्रुसले, अनुग्रहले तिमीलाई स्वतन्त्र बनाएको, परमेश्वरको प्रेमले तिमी स्वतन्त्र भएका हौ। त्यस कारणले हितोपदेश 24:7 चाहिँ हितोपदेशका लेखक संसारका सबभन्दा बुद्धिमान मानिसले लेखेको कुरालाई हेरौँ है त। सरी, 24:16, 24:16। यो दुष्ट मान्छे धर्मी, किनभने धर्मी जन 7पल्ट लड्छ तर फेरि उठ्छ, 7पल्ट लड्छ, खस्छ, लड्छ, फेरि उठ्छ। तर मतलब हामीले मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, हामीले कहिलेकाहीँ हामी विश्वासी भएर पनि हामी बन्धनमा पराउन खोज्छौँ मान्छेहरूलाई, कन्ट्रोल गर्न खोज्छौँ मान्छेहरूलाई, परमेश्वरले स्वतन्त्र बनाउनु भएको कुराले। त्यस कारण व्यवहारिकतामा नै हामी स्वतन्त्रतापूर्वक हामी चाहिँ कतिपय चर्चले मैले बप्तिस्मा दिएको मान्छे मेरो चर्च हो, बप्तिस्मा दिएर हामी बन्धनमा बनाउन चाहन्छौँ, स्वतन्त्र छ, ऊ परमेश्वरको परिवारको सदस्य हो, उसले चाहिँ परमेश्वरको महिमा गर्छ, उसले चाहिँ परमेश्वरको जय जयकार गर्छ। स्वतन्त्र। कहिले कतिपय मान्छेहरू हाम्रो चर्चमा आउन चाहँदैन, म अर्को जानुहोस्, केही छैन। मलाई इनाम, तपाईँलाई सुसमाचार प्रचार गरेको इनाम परमेश्वरले मलाई दिनुहुन्छ, स्वर्गमा मैले त्यो पाउँछु, केही छैन। यो चर्चमा हामी ल्याएर मानिसहरूलाई एउटा के भनौँ, एउटा सङ्गठन बनाउन खोजेको जस्तो। र त्यो चर्चमा चाहिँ दुईटा काम हुनुपर्छ, सुसमाचार प्रचार र चेला बनाउने काम, सिकाउने काम हुनुपर्छ। हो, त्यो सिकाउन चाहन्छ कतिपय मान्छे, सिक्न चाहन्छ, तपाईँ welcome छ, आउनुहोस्। कति मान्छे सिक्न चाहँदैन, ठिकै छ, भन्न चाहनुहुन्छ नचाहनुहोस्, त्यसमा चाहिँ तपाईँले कुरा बुझ्नु होइन, मैले बताएको कुरा चाहिँ खतनाले चाहिँ मानिसहरूलाई किन्न खोज्छौँ, बप्तिस्माले मानिसहरूलाई किन्न खोज्छौँ। तपाईँ त हाम्रो चर्चमा बप्तिस्मा भएको, उसको चर्चमा जानुभयो, हाम्रो र उसको चर्च कहाँ? स्वर्गमा त्यो हाम्रो चर्च उसको चर्च। त्यसो भए हामी ग्रेटर गेस्ट चर्च भन्छ, नन डिनोमिनेसनल चर्च। के हो त्यो भनाइको? त्यसको भनाइको प्रभु येशूको चर्च। प्रभु येशूले चाहिँ हामी डिनोमिनेसन भन्दैनौँ। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा, मानिसलाई परमेश्वरले स्वतन्त्र, अनुग्रहले स्वतन्त्र बनाएको छ, परमेश्वरको वचनले स्वतन्त्र बनाएको छ, पवित्र आत्माले स्वतन्त्र बनाउनु भएको छ। म स्वतन्त्र मानिस हुँ, म स्वतन्त्रतापूर्वक परमेश्वरको महिमा गर्छु। अनि त्यसबाट त्यस्तै पाउलले त्यही भन्छ होइन, किनकि आत्माद्वारा हामी विश्वासद्वारा धार्मिकताको बाटो हेर्छौँ, किनकि ख्रीष्ट यसमा न खतना वा न बेखतना केही कामको छ, तर विश्वास जसले प्रेमद्वारा। खतना पनि केही छैन, कोहीको बेखतना भने कोही खतना भयो त्यो पनि केही छैन, तर उसले मुक्ति पाएको छ, त्यसमा केही छैन। मुक्ति पाएर पनि खतना हुन जान्छ, त्यो केही पनि फरक पर्दैन। बेखतना पनि केही मतलब, किनभने परमेश्वरको प्रेमद्वारा छुटकारा पाएको छ। त्यस कारणले हामी त्यो प्रेमलाई लिएर हिँड्छौँ। पाउलले त्यसै पहिलो कोरिन्थी 12को अन्तिममा चाहिँ के भन्छ भने सर्वोत्तम मार्गलाई खोज। 13को 13 पदमा पाउलले के भन्छ? पहिलो कोरिन्थी 13को 13मा सर्वोत्तम मार्ग चाहिँ प्रेम हो। 14को 1मा भन्छन् प्रेमको पछि। सुन्नुहोस् है, यो चाहिँ महत्त्वपूर्ण कुरा। प्रेम परमेश्वरको, खतना बेखतना होइन। येशू ख्रीष्टले गर्नुभएको प्रेम, येशू ख्रीष्टले गर्नुभएको अनुग्रह, येशू ख्रीष्टले गर्नुभएका कुराहरूलाई चाहिँ तिमीहरू विचार गर भनेर भन्छ। तिमीहरू जसरी दगुरिरहेका थियौ सत्यतालाई नमान्नु भनेर कसले तिमीलाई बाधा दियो? कसैले हामीलाई बाधा दिएको छ सत्यतालाई नमान्नु, पवित्र आत्मालाई नमान्नु, परमेश्वरको प्रेमलाई लत्याउनु, येशू ख्रीष्टको क्रुसको अनुग्रहलाई विश्वास नगर्नु। कसले तिमीलाई यो भनेर लाग्यो? तिमीहरूलाई बोलाउनुबाट ललाइ फकाइ भएको होइन। अलिकति खमिरले जम्मै ढिकालाई खमिर बनाइदिन्छ। त्यस कारणले एउटा चर्चमा एउटा सानो गल्तीले, सानो एउटा कुराले चाहिँ सबैलाई खमिर बनाउँछ। थाहा छ, पाउरोटी बनाउन खमिर हाल्नुपर्छ, अनि त्यसपछि फुल्छ, पुरै पाउरोटी नै खमिर जस्तो हुन्छ। अलिकति खमिरले, अलिकति गलतपनले, अलिकति बन्धनले मानिसहरूलाई समस्या बनाउँछ। कारणले हे मूर्ख गलातीहौ, मैले यो कुरालाई विचार गर। हाम्रो लागि पनि यो शिक्षा भएको छ होइन, यसलाई ध्यान दिउँ। अलिक अझै हामी हेर्नेछौँ है। तिमीहरू अर्कै मनका हुनेछौ भनेर प्रभुमा तिमीहरूले मेरो भरोसा छ, तर जसले तिमीहरूलाई गडबडी पार्छ त्यो जोसुकै होस् त्यसले दण्ड भोग्नै पर्छ। जसले कुराहरू गर्छ उसको हिसाब परमेश्वरले गर्नुहुन्छ। त्यस कारण हामी न्याय गर्दैनौँ, तर परमेश्वरको हातमा छोडिदिउँ भनेर होइन। तर भाइ हो, म अझै पनि खतनाको प्रचार गर्छु भने म किन अझै सतावटमा पर्छु त? अब क्रुसको ठक्करको कारण समाप्त हुन्छ। तिमीहरूले गडबडीमा पार्ने बरु काटिएका भए नै हुने थियो होइन। यी गडबडी गर्ने कुरा, मण्डलीमै समस्या बनाउने कुराहरू यो ठिक छैन। मेरो अनुग्रहद्वारा छुटकारा पाएको छौ, तिम्रो पापको ज्याला तिरेको छ, तिम्रो सम्पूर्ण कुरा क्षमा भएको छ। यो कुरालाई विचार गर। किनभने भाइहरू, स्वतन्त्रताको निम्ति तिमीहरू बोलाएका छौ, स्वतन्त्रताको निम्ति तिमीहरू बोलाएका छौ, तर यति होस्, यो स्वतन्त्रता शरीरका लागि मौका नबनोस्। यो शरीरको लागि मौका नहोस्। क्या यो स्वतन्त्र, ए मलाई स्वतन्त्र गर्नु भएको छैन, यो शरीरले जेसुकै पनि गर्नतिर लान्छ नि। उहाँले हामीलाई शैतानको बन्धनबाट छुटकारा दिनुभएको छ। तर अब शरीरलाई स्वतन्त्रताको भने, म स्वतन्त्र भएको छु, परमेश्वरले भन्नुभएको छ स्वतन्त्रता भनेर चाहिँ म गलत किसिमको कुरातिर अगाडि चाहिँ शरीरलाई लिएर जाने भने के हुन्छ? यो शरीरप्रति मलाई स्वतन्त्रताको लागि, शरीरको लागि प्रयोग नसुन्नुहोस् है, शरीरका लागि मौका नबनोस्, तर प्रेमद्वारा एकअर्काको सेवा गर्नु। प्रेमद्वारा एकअर्काको सेवा गर्नु। प्रेमको विषयमा हामीलाई थाहा छैन। पहिलो कोरिन्थी 13 अध्याय गएर एकचोटि पढ्नुहोस्। प्रेमको लागि प्रेमले न त सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुरा। किन परमेश्वरले त्यो खालको प्रेम गर्नुभएको छ हामीलाई।
किनभने सारा व्यवस्था एउटै बन्धनमा, अर्थात् तिमीले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भन्ने कुरामा पुरा हुन्छ। सारा कुराहरू आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, यही कुरामा चाहिँ सारा व्यवस्था पुरा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई फेरि पनि भन्छु, हामी बन्धनमा छैनौँ, स्वतन्त्र पारिएका छौँ। र शैतानले हामीलाई क्रिस्चियन जीवनमा पनि बन्धन बनाउन चाहन्छ। कतिपय क्रिस्चियन विश्वासीहरू अहिले बन्धनमा, आफूलाई बन्धनमा राख्छ। यो गलातीको पुस्तकले चाहिँ हामीलाई येशू ख्रीष्टको क्रुसको रगतले, येशू ख्रीष्टले गर्नुभएको अनुग्रहले, पवित्र आत्माको सामर्थ्यले हामी छुटकारा पाएका छौँ। शक्तिले हामीलाई स्वतन्त्र बनाएको छ। हामी स्वतन्त्र भएको छौँ। त्यस कारण हामी स्वतन्त्रतापूर्वक परमेश्वरको महिमा गरौँ। हामी परमेश्वरको सामर्थ्यले परमेश्वरको महिमा गरौँ। त्यस कारणले यो खण्डमा चाहिँ हामीले सिकेको कुरा चाहिँ के हो भन्दाखेरि, हामी क्रिस्चियन येशू ख्रीष्टको रगतको कारणले हाम्रो पापको ज्याला तिरिएको छ, अनुग्रहको कारणले हाम्रो पापको ज्याला तिरिएको छ, सत्यताले हामीलाई स्वतन्त्र बनाएको छ र आत्माको भरिपूरीमा हामी स्वतन्त्र भएका छौँ। जब हामी स्वतन्त्र छौँ भने हामी स्वतन्त्र प्रकारले खडा हौँ, स्वतन्त्र प्रकारले हिँडौँ र स्वतन्त्र प्रकारले परमेश्वरको महिमा गरौँ। आमेन। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको क्लासको लागि। साँच्चै नै तपाईँले हामीलाई स्वतन्त्र बनाउनु, तपाईँको कारणले हामी स्वतन्त्र छौँ। हामीलाई लिनुहोस् परमेश्वर, सहायता गर्नुहोस्। त्यही स्वतन्त्रतामा खडा हुन, तपाईँको महिमा गर्न, तपाईँको जय जयकार गर्न। हाम्रो साथमा हुनुहोस्, हामीलाई फेरि त्यो बन्धनमा जानबाट रोक्नुहोस् प्रभु। हामी सत्यता जानेर यसलाई प्रचार गर्ने असरमा हुनुहोस्। धन्यवाद सबै कुरा। प्रत्येक स्टुडेन्टलाई हेर्नुहोस्, आशिष दिनुहोस्। येशू प्रभुको नाममा। आमेन।